ब्याट्री सकेपछि कन्ट्याक्ट गर्नु होला हामी
You know what, guys? Hibiscus is the national flower of Malaysia. Hello guys, अब चाहिँ पालो ढिँडोको। मलेसियाले ढिँडो खाँदैछु म।
मोबाइल यो दिपेन्द्र भाइ, त्यो सामान
दाजुभाइ तथा दिदीबहिनीहरू, म कहाँ छु? Inside the toilet. Hello नमस्कार, जोले सम्पूर्णमा हजुरलाई स्वागत छ फेरि पनि चाहना मगर युट्युब च्यानलमा। अनि यो रहेको छ part 4, final part of Malaysia vlog, किनकि आज हामी नेपाल फर्किँदैछौँ। अनि प्रायः मैले चाहिँ यस्तो ट्राभल गरेको बेलामा लाइक नेपाल फर्केको भ्लग चाहिँ कहिले गरिरहेको हुँदिनँ थिएँ, नर्मली कुनै आउट अफ कन्ट्रीबाट फर्केको, तर यसपालि गर्दैछु। अब चाहिँ हामी बिहान उठेर खासमा हामी 2-3 घन्टा मात्रै सुत्यौँ होला, किनकि बिहानको 4-5 बजीतिर आइपुगेको थियौँ हामी हिजो। अनि त्यही भएर अब हामी जान्छौँ ब्रेकफास्ट गर्नको लागि। अनि त्यसपछि दिदी र अनि विजय दाई चाहिँ गइसक्नु भयो भिडियो सुटको लागि। अनि निसा र मेरो अलिकति बाँकी छ जस्तो लाग्छ, त्यो सुटिङ चाहिँ अहिले एकछिनमा आउँछ हाम्रो। त्यही भएर हामी चाहिँ रुममा सबै कुराहरू मिलाएर रेडी भएर अब हामी ब्रेकफास्ट खान जाँदैछौँ। विराजलाई तल वेट गरिरहनु भएको छ हामीलाई। सो तर here is my breakfast for today.
एकजना मात्रै हो।
दाइ लिँदै हुनुहुन्छ, उताबाट निसा आउँदैछ लिएर ऊ।
पाउडर मात्रै लगायो हुन्थ्यो नि,
सुरु
सनस्क्रिन मात्रै लाउ। ए सनस्क्रिन छ, पाउडर मात्रै लाउ, धोइल जान्छ कि। पाउडर मात्रै लाउ कि धेरै छैन नि।
अब लास्ट टेक बाँकी, यहाँ आएदेखि हाम्रो सुटिङै सुटिङ मात्र भइरह। अब आएर लास्ट टेक बाँकी, हामी कहीँ घुम्न पनि गएन, हामी घुम्न पनि पाएको छैन, घुम्न पनि गएनौँ। त्यस्तै यस्तै भयो। मेरो भ्लग हेरेर थाहा हुन्छ हजुरलाई के के भयो भनेर। म फेरि आउँछु मलेसिया घुम्नलाई। Hotel Grand Continental Kuala Lumpur. You know what, guys? Hibiscus is the national flower of Malaysia. Wow, खतरा कुरा भन्दै चस्माले झ्याउ गरिरहेको क्या अरूभन्दा पनि बाङ्गेर। भलग जब फुल मगायो मेरो हिमा डगमगायो मौकामा हिरा पर्यो हाम्रा बाले भनेको मन परेको के झ्याउ भाँडामा त हरियो देखाएको छ, यो भाँडामा ए आयो आयो हरियो। Cheers. खाने हो? हरियो देखेर खाएको है, प्लिज। हरियो कलर जस्तै रहेछ त्यो ड्रिङ्क त। हाम्रा बाले भनेको मन परेको केटी हिजोकै होइन साथीभाइ तथा दिदीबहिनीहरू, आधी बाटोमा आएर चाहिँ मैले ड्रेस चेन्ज गरेको थिएँ क्या। ड्रेस चेन्ज गर्ने क्रममा चुइगम खाइरहेको थिएँ, त्यो हेर्नु जिब्रो टोकेर मैले यस्तो दुख्यो यस्तो दुख्यो क्यामेरा नदेखाएर कस्तो भए। अब हामी यो टेक्सेक सकाउँछौँ अनि त्यस कहाँ जान्छौँ अहिले एकछिनमा देखाउँछु ल।
म त बल्ल बल्ल निद्राको
हजुरहरूले विजय दाइको त्यो कमेडी सिन त हेर्नुभयो होला अगाडि भिडियोमा।
भाइहरूले फेरि रक्सी खाएर।
अब हामी चाहिँ सबैजनाले प्याकिङ स्याकिङ गरेर मिलाएर हामी चाहिँ लागेको।
फोन गरेको थिएँ अनि पैसा पठाइदिएन ए मेरो भाइ हो
ल गाइस, अब हामी कता जान्छौँ के गर्छौँ भनेर हेर्दै गर्नु होला।
पैसा पठाइदिएन भने पठाउन भने को फोन हाने हाने भने। अनि एक दिन त फुपूजाम बढेको रहेछ के, अरू दिनमा 1950 त्योलाई अनि कालोलाई 2300 हालेर ल्याउने होइन।
हेर्नुहोस् गाइस, मेरो आँखा त्यो निन्द्रा नपुगेर रेस्ट नपुगेर आँखा इरिटेट भएर छ, इरिटेट।
अनि यस्तो हाँसेको के रक्सीमा 45 रुपियाँ डिस्काउन्ट पाउँदा नि रमाउने मान्छे डिस्काउन्ट चाहिँ अहिलेसम्म मलाई 45 रुपियाँ पनि डिस्काउन्ट दिन्छ भने।
प्रशान्त खै त? प्रशान्त
ए पाउने हो पाउने हो।
यहाँ आएर एलर्जी बढेछ अलिअलि, तर ठिक छ।
त्यहाँ भएको हजुर काम गर्नुभएको छेर्पिन जस्तो त छैन।
तिमीले एलर्जी भनेर याद आएर मेरो यहाँ पुरै एलर्जी भयो, यस्तो पुरै फोक्कै फोक्का, यतातिर फोक्कै फोक्का।
म हिजो ननामे म त आज त बौलाउँथेँ होला।
ए ए।
अहिले चाहिँ हामी यहाँ
डेली नआउँथेँ, एकदम तप्लाइरहेको थिएँ पुरै शरीरलाई।
मलेसियाको लाङ्गाली चुलोमा आएका छौँ। आफ्नै घरको स्वाद खुर्पेटो, मगरहरूको खुर्पेटो।
मिलाइदिउँ मेरो भाइ तँलाई।
यो चाहिँ हाम्रो रोल्पाली सेवा समाज मलेसियाको टिमहरू हुनुहुन्छ, उहाँ अध्यक्षहरू सबै आउनुभएको छ। हाम्रो नेपाल मगर सङ्घ मलेसिया अध्यक्ष पनि दाइ यहीँ हुनुहुन्छ र अनि आज लाङ्गाली चुलोको दाइ हुनुहुन्छ हाम्रो, के दाइको नाम के अरे?
चुलो, लाङ्गारी चुलो,
एलबी रोका मगर दाइको हामी आज रेस्टुरेन्टमा छौँ।
एलबी रोका मगर
आज मैले भनिसकेँ उहाँहरूलाई
अध्यक्ष हुनुहुन्छ, अध्यक्ष
आज यहाँनिर अब यसो हल्का यसो स्वागत तथा बिदाई कार्यक्रम सँगै हुन लागेको छ।
सँगै ताली। ल।
खाता लगाएको।
शिरोपर राखेर एउटा यो बनाइदिएको यो एउटा सम्मानपत्र चाहिँ हामीले बनाएका छौँ।
चाहनाजीदेखि एकदम खुसी हुनुभएको छ, खुसीले एकदम बस्नु भएको छ,
यो यसमा चाहिँ अब लेखन शैलीमा तलमाथि होला, त्यसलाई चाहिँ पक्कै पनि चाहिँ सहज रूपमा स्वीकारिदिनु होला। यो पहिले नै भने मैले म बोलाउन चाहन्छु है, बोलाए एकचोटि सबै बोलाइदिन्छु। माथि चाहिँ हाम्रो चाहिँ रोल्पाली सेवा समाज मलेसिया भयो, स्थापना 2075, यो नेपाली 2075, यो इस्वीसम्म 2018 देखि चाहिँ सञ्चालन छ। यो अहिले रोल्पाली सेवा समाज अहिले विभिन्न 18वटा देशहरूमा चाहिँ शाखागत रूपमा सञ्चालन छ, जसमध्येको यो रोल्पाली सेवा समाज मलेसिया एउटा शाखा हो। यहाँ चाहना बहिनीको चाहिँ नामको चाहिँ आएको रहेछ। यो सबैको एउटै हो, नाम मात्रै फरक होला। चाहना राणा मगरज्यू नेपाली साङ्गीतिक जगतमा आफ्नो कला र प्रतिभा प्रस्तुत गर्दै राष्ट्रप्रति हजुरले पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै यस सुखद अवसरमा यहाँलाई हार्दिक बधाई दिँदै यहाँको साङ्गीतिक उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ, गर्दछौँ।
एकदम खुसी हुनुभएको छ।
महासचिवमा हुनुहुन्छ पहलबहादुर पुन मगर, उहाँ ड्युटीको कारणले अप्सन आज आउनु भएको छैन, उहाँलाई पनि यहाँबाट धन्यवाद, सम्झना छ। अनि मलेसिया शाखाको पनि अर्को उपशाखा जोहोर क्षेत्रीय समिति पनि छ। जोहोर क्षेत्रीय समितिको अध्यक्ष हुनुहुन्छ जत्रालाल बुढा मगर र शाखाको अध्यक्षमा म स्वयं टिपेन्द्र बुढा मगर। यो हामी तिनजना प्रतिनिधिको चाहिँ नाम यसमा समावेश गरिएको छ। तथापि सम्पूर्ण यो पदाधिकारीहरूकै तर्फबाट, शाखाकै तर्फबाट चाहिँ उहाँलाई चाहिँ
यता चाहिँ
यता यता एकचोटि
यो खोलेर खोलिदिनुहोस् है त।
हुन्छ।
अहिले खतरा
अर्को मायाको छिनो, मायाको छिनो एकैचोटि दिनु न।
अनि चिनो अब ट्विन टावरले एकदमै प्रसिद्ध छ मलेसिया, र चाहिँ त्यसमा यो ट्विन टावर यो मायाको चिनो रोल्पाली सेवा समाजको तर्फबाट, र यसमा यो घडी पनि छ, यो नेपालको समयअनुसार पनि बनाउन सकियो, यहाँको समयअनुसार पनि बनाउन सकियो। यसमा चाहिँ ब्याट्री सकियो भने ब्याट्री फेरि चाहिँ रिफिल गर्न पनि मिल्नेछ।
कन्ट्याक्ट गर्नु होला।
मलेसियाको चाहिँ यो ट्विन टावर यो हाम्रो कलाकार बहिनीको लागि।
ठिक छ, फोटो नि आइरहेको।
हो। यसो
Thank you.
सानो बहिनीलाई चाहिँ अलिक धेरै अलिक मोटो बनाउनु
है हिरोइनीहरू मोटायो भने त बर्बाद हो।
मोटाउनु हुन्न मोडलहरू
हेलो गाइज, अब चाहिँ पालो ढिँडोको। मलेसियाले ढिँडो खाँदैछु म
ढिँडो त हो तर तरकारी आइपुगेन क्या।
ए माछा यता चिकन हो,
घिउसँग।
घिउ छ यहाँ, घिउ हालिदिनु। मैले छोइदिएँ फेरि। यता चिकन हो नानी।
त्यो दाइको मैले झगडा गर्नु पुग्ने। मेरो गीत बजिरहेको कि त्यही भएर मेरो गीत बज्यो भने जिताएको त जुलियस। म हात धोएर आउँछु ल। बारी है, बारी गीत बजिरहेको हाम्रो छामाको। हेलो गाइज, हामीले चाहिँ मस्त लगाएर खानासाना खायौँ होइन। अनि खाएर हामी यहाँ तल आएको छौँ। अझै एउटा टेक लिन बाँकी थियो, तर त्यो टेक चाहिँ अहिलेसम्म भएको छैन। अनि 6 बजे हो कि 6 बजेको है फ्लाइट दाइ हाम्रो। यस है 6 बजेको रहेको छ। अब त्यहाँ चाहिँ हामी निस्किन्छौँ। अनि मेरो फोनमा चार्ज पनि सकिन लाग्यो कि, अनि त्यही भएर अब गाडीमा चार्ज भयो भने त्यसो म भिडियो कन्टिन्यू गर्नेछु है। हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ गाइज। Finally airport. Okay guys, हामी चाहिँ हाम्रो बोर्डिङ पास लिइ पनि सक्यौँ। अनि we are inside the airport. अनि त्यसपछि we are अब यहाँनिर फेयरवेल कार्यक्रम हुँदैछ। विराज दाईले पुरा अब यहाँनिर आएर लगभग खादा लगाएर सम्मानका साथ हामीलाई बिदा गर्दै हुनुहुन्छ भने घुम्न नि पाएन, केही किन्न नि पाएन।
नानी क्याप्टन
ताली।
यात्रा।
त्यो मलेसियाको सक्सेस हो शुभयात्रा। ल।
हेलो गाइज, हामी चाहिँ भित्र छिरिसक्यौँ। छिरेर हामी पुरा होइन रोमिङ अराउन्ड हानिरहेको छौँ होइन, पुरा हेर्दै हिँडिरहेको छौँ सामानहरू। किन भन्दाखेरि हामीले त उतातिर अब खासै त्यस्तो केही किन्न नि पाएन, घुम्न पनि पाएन नि त। अब यहीँनिर जे जे पाउँछौँ हामीले किन्नलाई त्यति किन्दै हिँडिरहेको छौँ। किन भन्दाखेरि फेरि हाम्रो टाइम टेबल अनुसारले हामी अलिकति लेट पनि आएको छौँ हामी एयरपोर्टमा। अनि त्यही भएर फटाफट हिँड्दा हिँड्दै ऱ्यान्डमली जे जे गर्नु त्यो अनुसारले किन्दै हिँडिरहेका छौँ साथीभाइहरू। के गर्नु, राइट ह्यान्डले भिडियो गरेपछि त्यस्तो हुन्छ। I am in love with my hair and at the same time we are late. के भएको थाहा साथीहरू, हामी यहीँनिर पनि केही सामान किनौँ भनेर घुमिरहेको है, त्यस्तो सेलेक्टिभ सामानहरू केही किन्न नि पाएन। अनि त्यसपछि यत्तिकै ढुल्यो। बरु विजय दाइले चाहिँ अब कसै कसैलाई के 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 भन्ने सामानहरू चाहिँ किन्नुभयो, तर हामीले चाहिँ खासै किनेन। मैले चाहिँ चक्लेट मात्रै लिएँ एउटा प्याकेट, त्यही पनि। त्यही हो साथीहरू, एउटा के भन्छ अरे रमाइलो भयो, कार्यक्रममा आयो, रमाइलो गऱ्यौँ, रमाइलो भयो। तर कस्तो भयो भन्दाखेरि चाहिँ अलि घुम्न चाहिँ पाएनौँ भन्ने कुरा हो। अलिकति किन्न त अलिकति एक्सप्लोर, अलि अझै मजाले एक्सप्लोर गर्न पाएन भन्नुभयो, किनभने हाम्रो सुटिङले गर्दाखेरि चाहिँ हामी कहीँ पनि जान पाएन क्या, लिटरली नो वेयर। सो तर ठिकै छ, नेक्स्ट टाइम पनि समय मिल्नेछ, त्यो बेला आएर घुम्नेछौँ है। त्यो बेला म हजुरहरूलाई पनि त्यतिखेर पनि आयो भने म फेरि घुमाउनेछौँ। सो अब चाहिँ हामी एकदमै लेट भइसक्यो। अब हामी चाहिँ H10 gate number रहेको छ, अनि so we are heading towards over there. अनि त्यहाँ गएर हामी के गर्छौँ, फेरि ब्यागहरू चेकिङ गरेर प्लेनभित्र जुन्छौँ एन्ड then भेटौँला। ओके,
त्यो फेस किन फेरि अनि भात नखा जस्तो देखाएको।
झ्याउ लाग्यो मलाई, मुझे घर जाना है।
यही बाटो लगभग 3 चोटि ओर्दा गरिसकेँ, त्यही भएर झ्याउ लाग्यो मलाई। एउटा कमेडी इन्सिडेन्ट भनौँ गाइज होइन, हामीलाई सिकेमा जा के पो भन्नेमा ठाउँमा जा भने होइन, त्यो सी हेर्दै हेर्दै आयौँ होइन, यसरी एक राउन्ड हान्यो अनि त्यही ठाउँ आइपुग्यौँ। उतापट्टि साइडतिर थियो, त्यहाँदेखि यस्तो घुमेर तल झऱ्यो फेरि अनि यहाँ आइपुग्यो। राइट ह्यान्ड साइडबाट तल झऱ्यो, तलबाट बाटो हिँड्दै हिँड्दै लेफ्ट ह्यान्ड साइडमा आइपुग्यो, त्यही साइडमा क्या। ए क्या हो रहा है? ए अघि उतापट्टि एरियामा थिएन, उतापट्टि यसरी घुमेर होइन तलबाट यता आयौँ होइन, यहाँ आइपुग्यौँ होइन। फेरि अब यहीँदेखि तल जाऊ यता जाऊ भने हामीसँग हाम्रो पछि पछि ल्याएर दुईजना आइरहनु भएको छ होइन। बिचरा हाम्रो विश्वास गरेर बागेर हामीले अरूभन्दा नि उहाँहरू पनि कन्फ्युज भएर हामीसँग काठमाडौँ जाने रहेछ है।
मसँग हिँड्यो भने कस्तो फाइदा हुन्छ?
हो, हामी दुईजना त्यहाँ अड्डेको ठाउँमा पनि होइन, यताबाट हो भने माथि लगेर त्यही बाटो पुऱ्याइदिने।
हराउँछु। त्यो होइन नि, त्यो एरो फलो गरे नि त हामीले।
त्यो चाहिँ एरो फलो गरेर त्यहाँ अड्डेको थियौँ कि एकछिन निसा र म
अरे एरो फलो, एरोले उतै देखाइरहेको थियो क्या। ल देखाएको छु नि त्यहाँ।
पछि अगाडि सरेपछि चाहिँ माथि देखाएको थियो, नदेखाएन।
No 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 no, you are wrong.
हजुर हजुरै हनुमान, हजुरकै पुच्छर लामो, हजुरले सीतालाई महालाई गएर हजुरले लङ्काबाट हरण गरेर। अब हामी गाडी चढेर जाँदैछौँ प्लेनमा। डिले भएर यसरी लगेको।
होइन कि यो रेगुलर पौडी नै हो नि हो।
ए
मैले अघि नै भनेको थिएँ नि, गाडीमा चढ्नुपर्छ अनि कहाँ हो भने के अरे त्यही त आएको रहेछ गइरहेको छ। मलाई फलो गर्नु।
मेरो लगेजको फ्यान यहाँ यति धेरै छन्। के हान्नु 1 2 3 गो। आफ्नै छ पारा मेरो।
एकछिन ब्लर आइरहेछ किन?
Quit cup, quit cup, quit cup. अब हामी पानी खान्छौँ। साथीभाइ देखाउनलाई केही छैन, जे थियो त्यही देखाउने हो होइन। दाजुभाइ तथा दिदीबहिनीहरू, म कहाँ छु? Inside the toilet. हामी चाहिँ प्लेनमा आइसक्यौँ है त गाइज। आज पनि दाइ र म नै परेको थिएँ कि होइन, पार्टनर चाहिँ, तर दाइसँग सेफ्ट हान्दै मैले निसालाई राखेर दाइ पछाडि जानुभएछ। अनि हामी यहाँ बसेको छौँ। अब we are ready to fly to Nepal. लगभग 4.5-5 घन्टाको फ्लाइट रहेको छ। हामी उड्यौँ गाइज, उड्यौँ। अब लगभग 4 hours 15 मिनटको हो नि त। अनि त्यही भएर म चाहिँ अब सुत्दिन्छु। हामीलाई कति दिनको निन्द्रा नै पुगेको छैन, एकदमै भएको रस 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 भएर प्रोग्राम सुटिङ प्रोग्राम सुटिङ गरेर राम्रो राम्रो सुत्न पनि पाएको छैन। त्यो अब चाहिँ हामी सुत्छौँ ल। अब कुन कुन टाइममा अब म बिउज्यो भने भिडियो बनाउँछु, बिउजेन भने त त्यस्तै हो। एक दिन नेपाल गएर भेटौँ ल। ऊ लाइट ल्यायो कि लाइट बालाएर त त्यहाँ एलर्जी भएर यस्तो गाह्रो भयो नि दुईजनालाई, हावापानी सुट नगरेर। अरूभन्दा पनि गाइज मैले नेपाली सिमै हराएँ, टेन्सन भइरह यहाँनिर। अब कतैतिर परेर भेटाए त ठिक हो, नत्र त फेरि धाउनुपर्छ सिम बनाउनलाई। झन् मैले हराउँछ नै भनेर फाइलभित्र हालेको थिएँ होइन, अनि पछि हामीले चाहिँ अब के डकुमेन्ट एकै ठाउँमा राखौँ भनेर फाइल फेरि यताउति गरेको थियो। स्वाहा। हरे कृष्ण। के भन्छ अरे अरूभन्दा पनि होइन, मैले भनेको थिएँ नि डकुमेन्ट एक्सचेन्ज गरेको थिएँ भनेर, अनि निसा ब्यागमा राखेको थिएँ कि हाम्रो फाइलहरू। अनि उसले यो मेरो सिम है भनेर देखायो उसले होइन। अनि यसो हेर्दा एन्सेल देखेँ मैले, रिपिट हेरेँ, अँ एन्सेल हो तिम्रो भने यसो राखेँ, होइन एन्सेल होइन म चाहिँ उसको यहाँ रहेछ कि। Thanks to you, मैले मेरो सिम पाएँ। तन्तरन this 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 this
finally हामी हाम्रो
घर आइपुगेँ।
काठमाडौँ आइपुग्यो।
अनि दाइ र दिदी चाहिँ अनि लास्टतिर हुन्थ्यो नि त, अनि हामी अगाडि नै थियौँ। हामी गाडी चढेर भित्र छिर्यौँ। अब दाइहरू आइपुग्नु भएन, अब दाइहरूलाई कुर्छौँ हामी चाहिँ एकछिन, अनि कुरेर लाग्छौँ।
मोबाइलको चार्ज 0%
उसको फेरि 0% चार्ज फोनमा।
यति रिस उठिरहेको, यति रिस उठिरहेको नि होइन।
यो दादा त्यो जुत्ता खोल्न नि, यस्तो चप्पल आएर चप्पल खोल्न ल यार, रिस उठेर आउने।
अनि मेरो यो कहाँ कहाँ पुगेर केही भएन यहाँ।
के भयो अरे?
I mean जुत्ता खोल्न लगाएन, I thought कि मलाई पनि लाउँदैन, यस्तो चप्पल खोल्न लगाएर कि म त हे what the
कहीँ नभएको हाँडी,
मेरो आयो। नाटक हाम्रै नेपालमा हुन्छ कि अरू कहीँ हुँदैन।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर।
धन्यवाद दाजु, मेरो चाहिँ आयो।
सुन लग्नेहरूलाई त कहाँ रोक्छ त?
अनि कहाँ सुन्ने राख र मैले
त्यही त कहाँ रोक्छ त भने यस्तै यस्तैलाई रोक्ने हो भने।
र यहाँ तर त्यसले केही भन्न नि त त्यस्तो।
कस्तो मलाई अलिअलि रिस उठिरहेको छ।
अब त्यहाँ बोलाउँछ फेरि शङ्कालाई, त्यो ढोकामा बोलाउँछ शङ्कालाई, उकालाई शङ्का मारेर आउनु शङ्का बोल्नु।
हजुर हेर्नुहोस्, राम्रो हुन पनि गाह्रै छ। शङ्का हान्छन् धेरै, कि डाखा गरेर हो कि के हो।
खोलेको छ कि हेर्न, खोलेको छ कि हेर्न,
आए आए।
यसमा ऊ लगाइदिन्छ नि दाइ, यतापट्टि हो लक भएको त यहाँ।
लक थियो कि यस्तै थियो।
यदि केही शङ्का लागेको छ नि यिनीहरूले के टालिदिएको हुन्छ कि यहाँ, अनि उता लगेर अनि के हुन्छ, के टालेको छैन। ओके गाइस, फाइनली म घर आइपुगिसकेँ। अनि घर आइपुगेर म के गर्दैछु यहाँनिर जे जे छ त्यही त्यही पकाएर खान लागिरहेको छु, भोक लागेर भगवान् गाह्रो छ। तान तारान तारान तारान। अब हामी खान्छौँ ल। ओके गाइज, हामीले चाहिँ एप्स पनि हान्यौँ, डिजे पनि हानेर आइसक्यौँ। अब हामी सुत्छौँ किनकि निसारमा एकदमै थकित छौँ होइन। अनि here is my Pinky झुला, मम्मीहरूले झुला हालिदिनु भएछ। अब हामी चाहिँ यहाँ रेस्ट गर्छौँ, सुत्छौँ। जो जो चाहिँ मेरो भ्लग होइन, यो मलेसियाको vlog part 1, part 2, part 3, part 4 सबै हेरिदिनु भएको त्यसलाई धेरै धेरै धन्यवाद। र साथै यो भ्लग पनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। So thank you so much for watching till the end. Bye bye, good night, take care.